सेलो तथा गीत लोक गीतले स्वागत गीत र मन्तव्य र स्वागत गर्नुहोस् हाम्रो। तालीले स्वागत गर्नुहोस् हाम्रो राष्ट्रिय कलाकारज्यूहरूलाई। तपाईँहरूको सामु आइपुग्नु सक्नुभएको छ। आज तपाईँहरूलाई भव्य नचाउने र नाच्न र नचाउनको लागि उहाँहरू उपस्थित भइसकेको सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
छोपौला।
रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो।
लगाएपछि ज्याङ्गाला मान्छे नहाँस्छ न बोल्छ, खुस्स पारेर बस्ने। अनि यहाँनिर त आइयो, यहाँनिर कताबाट छिर्ने गेट बिर्सेँ नि, एउटा दिदी कता जानुभयो पछाडि भागिसकेछ त। मैले दिदी कताबाट छिर्ने भनेको खाना खानुभयो भनेको खाइदिएन। नेपाल घरका कति बेला आएको बिहा छ। ए दिदी बोल्नु न, कताबाट छिर्ने हामी भनेको त कति धेरै लगाएको त बोल्दैन हुन्छ नि। त्यही भएर अचेल नेपालतिर केटीहरूले पानीपुरी खाँदा मुख यस्तो कहीँ नछोइ पानीपुरी स्वाट्टै भित्र, किन आकाशतिर फर्केर मुख यत्रङ्ग पार्छ भनेको त लिपस्टिक पुछिन्छ भनेर रहेछ। आमा त्यही कारणले होला त हेटौँडाबाट काठमाडौँ जाने सुरु मार्ग बन्द भएको केटीहरूकै कारणले हो यो। किन भन्दा जमाना त चेन्ज भइसक्यो नि त, मोडर्न जमाना भयो। अब नामको कुरा गरौँ, यो मेकअपको कुरा। पहिला पहिला छोरी जन्मेपछि आमाहरूले लामाहरू, हामी तामाङ जातिको फेरि के हुन्छ भने नि, किन रिस तामाङ जातिको फेरि याङ्री दोर्जे निमा दोर्जे लामा यस्तो हुन्छ नि त। फेरि छेत्री बाहुनको बाहुन राखेर के नाम राख्छन्? भगवान्को नामबाट छोरीको नाम राख्यो भने एकदमै फलिफाप हुन्छ भनेर सीता, गीता, लक्ष्मी, पार्वती, देवी नाम राख्यो। फेसबुक भने छोरीको नाम आमाले चिन्दैन, पुरा लभली छुच्ची छोरी दिया हुन्छ। घर सातवटा छोरी हुन्छ फेरि नाम। ठेगानाका कुरै नगरौँ, उहाँ कहाँ रोल्पामा जन्मेछ, ठेगाना युनाइटेड लन्डन, युनाइटेड हङकङ। केटाहरू पनि मक्क पर आमा आपाको एक्लै छोरी भने यस्तो सम्पत्ति एक्लै पाइन्छ भनेर रिक्वेस्ट पठाइहाल्ने। त्यहाँबाट भात खान दिएछ भने त मरिछौँ। बिहान उठ्यो भन के छ, केटीहरू फेरि कम त भाउ हुन्छ नि, बुझ्नेले त हाँसिसक्यो नि त, कतिलाई सताइसक्यो होला। बिहानै अनलाइनमा देख्नु हुँदैन, हेलो के छ भनेर दिए हुन्छ। केटीहरूलाई पनि दिक्क लाग्छ नि त, मलाई नोकिया फोन छ आइफोन किनिदिन्छस् रे रिप्लाई। त्यहाँबाट त के गर्नु, टेन्सन हुन्छ नि त। बिहानै उठो हेलो के छ खाना खायो, रिप्लाई आउँदैन नि फेरि, कम त रिस उठाउँछ नि। 2-4 दिन मात्रै हो, त्यसपछि त रिचार्ज हाल्नु लाएर हैरान पार्नुपर्छ नि। बिहानै उठेर के छ खाना खायो, बोल्दैन। बेलुका खाना खा पाएको रिप्लाई आउँदैन, म्यासेज सिन हुन्छ रिप्लाई आउँदैन, कति रिस उठ्छ भन्नु त। त्यहाँबाट भोलिपल्ट फेरि उठेर हेलो रिप्लाई आउँदैन। केटाहरूलाई हल्का रिस उठ्यो, हल्का दारू हान्थ्यो नि त त्यही जोसमा, अन्त ट्याक्क हेलो के छ I miss you, reply त मरे पनि आउँदैन। अति रिस उठ्यो hello I love you, reply आउँदैन। अनि औडा रिस उठेपछि केटाहरूले के गर्छन्, हेलो I kiss you, केटीहरूको रिप्लाई के आउँछ त्यस्तो, अँ मेरो पनि त्यही हो रे, के हो त मेरो पनि त्यही। त्यतिमा सबै बुझ्नु पर्ने। ल हेर त कति पीडा हामीलाई टेन्सन छ के। अझ हामीलाई भन्दा नि बिहे नभए भएकोलाई बढी टेन्सन अङ्कलहरूलाई। अङ्कलहरूको फेरि दुईवटा आइडी अचेल, एउटा भाउजूलाई पासपोर्ट दिने, एउटा प्राइभेट आफ्नो दाइको छ कि छैन, नत्र कुन बेला झुक्याएर माकिन्छ थाहा हुँदैन। अचेल फेरि यस्तो ट्रेजेडीमा पार्ने, पहिला त बिहे गर्ने बेला पुरा कसम खाएको हुन्छ, नाम त एउटा नै हुन्छ मान्छेको। लभ परेको पहिलो दिनमा कतिवटा नाम फेरिदिने, मेरो कालु, मेरो सानो, मेरो बेबी, मेरो राजा, अरे फोन बनाइ फेरि। यसो विचार गर्ने गाउँतिर फेरि भाउजूहरूलाई फोन लगाएर ए बेबी गरेर नभन्नु त नि, फोन बिग्रेर भुसुक्क, किन भनेको गर्दा थुक जति सबै स्पिकरभित्र भर्दो रहेछ नि त। त्यही भएर टाढेबाट घर लगाउने यस्तो कुरा चाहिँ अलिक होसियार हुनुपर्छ। टेक्नोलोजी जमाना, पहिला पहिला आमा बाको जमानामा माया भन्ने कुरो छोरा 5 वर्ष भएपछि बल्ल बस्थ्यो नि त। छोरा 5 वर्ष भइसक्यो र पनि माया बाबुआमाको माया प्रेम अझै सुरु हुँदैन थियो। तर अचेलको माया प्रेम त यस्तो फास्ट, हरेक कुरा फास्ट ट्र्याक जस्तो कि नेपालमा त्यही भएर फास्ट ट्र्याकको कुरा भइरहेछ, विकास हुँदैन पुरा फास्ट ट्र्याक। त्यही भएर अचेलको मान्छे बोल्यो भने पनि भात खायो यो अम्रे त्यति नै बुझ्नुपर्ने।
अबको प्रस्तुति तपाईहरुका लागि केपी शर्मा ओली भावी प्रधानमन्त्री। धेरै धेरै धन्यवाद। जोरदार ताली बजाउनुहोस्। अबको प्रस्तुति तपाईहरुको लागि ताली बजाउँ।
सोलुट हान्ने मान्छे राखेर रहेछ कि क्या यतापट्टि? उहाँ मान्छे नेपालबाट आइसक्यो, यता सोलुट हान्दैन। कसले भाइले हान्ने? पछाडिबाट सोलुट हान्दा हुन्छ, यता अगाडिबाट हान्नु पऱ्यो नि। सबैलाई अभिवादन छ। ल्यासो फ्याफुल्ला। अब यो कहिले भन्ने पनि म दोधार परेर आफै एकदमै छक्क परिरहेको छु।
यताको झगडा मिलेपछि यता दिनु पर्ला होइन।
हजुर हजुर, म भित्र छु, तपाईँ कहाँ हो?
नेपाली भेट भयो कि झगडा गर्न थालिहाल्छ नि।
तपाईँ कहाँ हो?
फोटो खिचेको माथि माथि खिच्नु है। ल
ए ल ल, चाँडै आउनु, चाँडै आउनु।
धन्यवाद छ। अस्ति एक ठाउँमा फोटो सेसनमा गएको, तपाईँ आइदिनु पर्यो फोटो सेसनमा भनेर गएको, सबै रेखा थापा कट निकाल्नु पर्दैछ।
गाडीवाला कोही पनि छैन यार, केटाकेटी पनि छैन, केटाकेटी पनि छैन, केटाकेटी सबै बाहिर जाँदैछ अरे।
यो फोटो खिच्दाको पनि अचेल खासै भर लाग्दैन मलाई, त्यही भएर फोटो खिच्दाखेरि क्यामेरा अलि माथि माथि खिचिदिनु होला कृपया।
खै कहाँ हो? गोबरामा मेरो काम छ, म आज आउनु भन्दैछु। अँ, छिट्टै आउनुपर्छ, ल आउनु, चाँडै आउनु।
हेलो, यता तपाईँको झगडा मिलेन?
ल।
हेलो, छिटो गरौँ न, छिटो गर्नुहोस् न,
ल, ओके।
हजुर।
मान्छेलाई ढिलो भइसक्यो, यता झगडा मिल्दैन।
ल,
त्यही भएर यो सोनाम ल्होछार कहिले माघमा बाँध्ने कि अलि फागुनमा बाँध्ने भनेर दोधार पर दुईचोटि कलाकारलाई फाइदा, उता पनि भ्याइदियो यता पनि भ्याइदियो। त्यस कारणले गर्दाखेरि एकचोटि सबैले ताली बजाइदिनुहोस् उहाँको लागि, झगडा मिल्छ कि। Thank you,
स्वागत छ नेताज्यूलाई ओमानमा।
धन्यवाद छ। अघि नै भइसक्यो त, दोस्रोचोटि फेरि किन? नेपाल आउने बित्तिकै संसद खाने भन्छ भ्या दुईचोटि स्वागत गर्नुहुन्छ।
नेताज्यू, तपाईँ ओमानमा आउँदा सबैभन्दा पहिलो, ए सरी नेताज्यू, ओमानमा एक्कासी थाहा नदिई आउनुभयो नि, त्यस्तो केही थियो कि?
अनि के नेपालमा ओमान आउँदा तपाईँलाई फोन गरेर आउनुपर्ने कि बिहे गरे जस्तो बाजा बजाएर आउनुपर्ने? सुटुकै हिँड्दा त पत्रकारले अनेक थरीको न्युज बनाएर अलिअलि गर्दैन, अनि के गरेर आउनु त?
ओमानमा आएपछि तपाईँले सबैभन्दा पहिलो कसलाई सम्झिनुभयो?
त्योभन्दा पहिला त तपाईँले कसलाई सम्झिनु? पहिला त श्रीमतीलाई सम्झिनु होला होइन? कतिलो छिमेकी पर्दा पनि छिमेकीलाई सम्झिनु पर्यो। नेपाल छोडेर विदेशतिर गयो, कति बेला पिल्ला सार्दै थाहा हुँदैन। त्यही भएर यहाँ नेपाल आइसकेपछि पहिला छिमेकीलाई सम्झेँ, अनि श्रीमतीलाई सम्झेँ, त्योभन्दा धेरै तपाईँहरूलाई सम्झेँ। अब ताली ठोक्नुहोस् न, के टुवा गरेर बस्यो हौ।
हुने त
उहाँ के 3 कक्षामै फेल भएको हो क्या? फरक खालको प्रश्न सोधेको
तपाईँलाई नेपाली जनताले प्रधानमन्त्री पनि भन्नु थालिसकेको छ। अब मैले तपाईँलाई भावी प्रधानमन्त्री भनौँ कि पार्टी अध्यक्ष भनौँ?
अब जे भन्नु मन लाग्छ त्यही भन्नुहोस् न। पहिले यो भन्दा ऊ भन्ने, ऊ भन्दा ऊ होइन। अब फाइदा त दुइटै हो, अध्यक्ष प्रधानमन्त्री दुइटै हुँदा हो। अहिले अब दुइटै गाह्रो छ। अध्यक्ष प्रचण्ड छोड्यो, उता प्रधानमन्त्री शेरबहादुर कुसी छोड्यो, के भन्नु? अहिले केपी ओली मात्रै भन्दा हुन्छ। ताली ठोक्नुहोस् न, के कुरा गरेर बस्यो।
नेपालमा तामाङ समुदायले मान्ने सोनाम ल्होछारलाई लिएर बेला बखत विवाद हुने गर्छ, यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा मेरो केही पनि भन्नु छैन। दुईचोटि बनाउनु भएको छ, बनाउनुहोस् न, जरुर आरामले बनाउनु पायो। कलाकारलाई पनि फाइदा छ, अघि भनिसक्यो। यता पनि भ्या छ, उता पनि भ्या छ, हामी त हेरे हेरे कुवा परिसक्यो। अब यो कहिले बनाउने भन्ने कुरा त लामाहरूलाई सोध्नु पऱ्यो कि ज्योतिषलाई सोध्नुहोस् कि त मभन्दा अलिक बुढाहरूलाई सोध्नु पऱ्यो। म पनि त भर्खरकै उमेरकै मान्छे त होइन, अरू केही छ?
तपाईँको पार्टी एमाले यसरी 81 माओवादीसँग चुनाव तालमेल सहित पार्टी एकता गर्ने जुन हो, यस्तो हुन्छ भन्ने तपाईँलाई पहिलो लाग्थ्यो?
अब कति बेला के लाग्ने भन्ने कुरा अहिले यहाँ उमेरमा आएर नभन्नु होला। हामी भनेको यस्तो, जति बेला जे पऱ्यो त्यही सड्काइदिने हो। पहिले योजना भन्दाखेरि यहाँ त विरोधीले के गर्छ थाहा हुँदैन। त्यस कारणले जति बेला जे आवश्यक पर्छ त्यही गर्ने। के कुरा सुन्नुभन्दा अगाडि रातो भइसक्यो क्या, कता जाने भयो? के अध्यक्ष आउने भनेर पहिल्यै टाक ठोक्नु भयो। ताली ठोक्नुहोस् न एकचोटि, के टुवा गरेर बस्यो है।
तपाईँले कोमल ओलीलाई ओली भएकै कारणले गर्दा राष्ट्रिय सभा सदस्य दिनुभयो भन्ने तपाईँलाई आरोप छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
आरोप त अब नेपालले भेटेको जे पनि लाग्छ। अब ओली हामीलाई काम लाग्ने मान्छे हो, कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ, कहिलेकाहीँ एउटा कार्यक्रममा काम पनि लाग्ने हो। ओली भएकै कारणले दिने हो त सबैका संसारको ओलीहरू चाहिने सभा भइहाल्छ। त्यो होइन, कहिलेकाहीँ गीत गाउन पनि काम लाग्छ भनेर हामीले चाहिँ यसो दिएको मात्र, यसमा खासै विवाद गर्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन।
तपाईँ त माओवादी भनेपछिदेखि नै नसक्ने किनकि संसद भवनमा भित्र पनि जुङ्गा मठारी मठारी जुवारी खेल्नुहुन्थ्यो प्रचण्ड अध्यक्षज्यूसँग।
होइन, म आफ्नो जुगा नपठाएर के तपाईँको जुगा पठाइदिनु? आफू सबै जुगा काटेर हिँडेको छ, अर्कालाई जुगा पठार्ने भनेर आरोप लाग्छ। अब यो बिचका कुरा।
तामाङँ ल्होछार मेलामा तिमी हामी भेट भएको बेलामा, तामाङँ ल्होछार मेलामा तिमी हामी भेट भएको बेला, मनमुटु साटौँ पिरती गाँसौँ डम्फुको तालैमा छमछमिलौ नाचौँ, मनमुटु साटौँ पिरती गाँसौँ डम्फुको तालैमा छमछमिलौ नाचौँ। नाभिङलाई ताभिङलाई तामाङँ ल्होछार ढिक्सी छुनालाई, नाभिङलाई ताभिङलाई तामाङँ ल्होछार ढिक्सी छुना।
माया